हेलो एभ्रिवान, आज हाम्रो टपिक हो लाइफ साइकल अफ स्टार्स। ठिक छ, सबभन्दा पहिला टपिकको डेफिनेसनबाट सुरु गरौँ। लाइफ साइकल भनेको के हो? कुनै पनि लिभिङ बिइङको लाइफ जब जन्मिन्छ, त्यसपछि आफ्नो एडोलेसेन्स पुरा गर्छ र फाइनली ओल्ड एज भएर मर्छ, त्यो सब पुराको पुरा जुन जन्मदेखि मृत्युसम्मको प्रक्रिया छ त्यसलाई हामी लाइफ साइकल भन्छौँ। त्यो स्टार के लिभिङ हो कि यसको लाइफ साइकल हामी पढ्छौँ? स्टार लिभिङ हो? होइन, स्टार लिभिङ होइन, तर पनि यसको लाइफ साइकल भन्नुको मतलब के हो त? असलमा स्टारको केसमा या फिर कुनै पनि नन लिभिङ थिङको केसमा जब हामी लाइफ साइकल भन्छौँ नि, त्यो असलमा लाइफ साइकल होइन, एउटा डेफिनेसन चेन्ज जस्तो हो। जस्तै स्टार भनेको हामी के बुझ्छौँ? स्टार भनेको यसरी एउटा ठुलो, धेरै ठुलो गोला हुनु पर्यो, त्यसमा हाइड्रोजन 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 हाइड्रोजन, केही केही हिलियम पनि हुनु पर्यो, मेनली हाइड्रोजन र केही केही हिलियम पनि हुनु पर्यो, र साथमा यसले इनर्जी पनि प्रड्युस गर्नु पर्यो। यो भयो एउटा स्टारको डेफिनेसन। हाइड्रोजन हिलियम बन्नु पर्यो, त्यसले इनर्जी रेडिएट गर्नु पर्यो अनि धेरै ठुलो हुनु पर्यो। त के हुन्छ नि, यसमा इनर्जी कसरी प्रड्युस हुन्छ? हाइड्रोजन र हाइड्रोजन एक आपसमा जोइन गरेर हिलियम प्रड्युस गर्छ, साथैमा इनर्जी निस्किन्छ। यसलाई न्युक्लियर फ्युजन भन्छौँ हामी। त्यो न्युक्लियर फ्युजनबाट इनर्जी प्रड्युस भइरहेछ स्टारमा। अब के हुन्छ, बिस्तारै बिस्तारै यो हाइड्रोजन जति स्टारमा छ नि, बिस्तारै बिस्तारै कम्प्लिटली पुरै हाइड्रोजन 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 मिलेर फेरि हिलियम बनाउँछ, फेरि यो हाइड्रोजन मिलेर पनि हिलियम बनाउँछ, फेरि यो हाइड्रोजन मिलेर पनि हिलियम बनाउँछ, भनेको पुरा पुरा हाइड्रोजन सकिहाल्छ। अब इन्फाइनाइट हाइड्रोजन छैन, केही लिमिटेड हाइड्रोजन छ, त्यो पुरा पुरा हाइड्रोजन यसरी यसरी सकेर हिलियममा चेन्ज भयो। अब के गर्ने? अब भइहाल्यो। अब यो जुन स्टार छ त्यसले इनर्जी प्रड्युसै गर्दैन, यो मात्र हिलियमले यसरी बनेको रहेछ, यसरी हिलियम हिलियम भइहाल्यो अनि यसले इनर्जी केही प्रड्युस गरिरहेको छैन। तब यसलाई के भन्ने? यसलाई स्टार भन्ने होइन। अब यसले अर्को नाम दिइदिने, तर यो स्टार होइन, यो अब डेड स्टार हो र यो स्टार हो। त नन लिभिङ थिङको केसमा यदि हामी भन्छौँ कि त्यसको लाइफ साइकल भन, त्यसको मतलब यसको डेफिनेसन जुन थियो त्यो डेफिनेसन कबसम्म चेन्ज भइरहेछ त्यसको बारेमा पढ्नु छ। जस्तै यसलाई त स्टार भन्न सकिँदैन, यसको डेफिनेसन अलग हुन्छ त्यो हिसाबले। त अब लाइफ साइकल अफ स्टारमा भन्नुको मतलब सबभन्दा पहिला यसको बर्थ कसरी हुन्छ, त्यसपछि बर्थपछि यसले कसरी आफ्नो लाइफ पुरा गर्छ, लाइफ पुरा गरेपछि कसरी यसको डेथ हुन्छ, यो सब कुरा पढ्छौँ। सबभन्दा पहिला बर्थको कुरा गरौँ। स्टारको बर्थ हुन्छ नेबुला नामक क्लाउडबाट। यो यसको डेफिनेसन लेख्नु हो भने यो क्लाउड अफ जाइन्ट भनौँ, किनभने धेरै ठुलो हुन्छ, हाम्रो सोलर सिस्टममा पनि ठुलो ठुलो जाइन्ट क्लाउड हुन्छ। जाइन्ट क्लाउड हो डस्ट एन्ड ग्यासेस। ठिक छ, अहिले पनि यो नेचरमा पाइन्छ। जब युनिभर्स डेभलप भएको थियो, एउटा सानो कम्प्याक्ट मास थियो, धेरै इन्फाइनाइट मास, त्यो बुम गरेर बिग ब्याङबाट बुम गरेर फैलियो। त मेनली सबभन्दा पहिला यही थियो, मात्र नेबुला नेबुला थियो, giant cloud of dust and gases, जसमा ग्यासमा मेनली हाइड्रोजन थियो, त्यसपछि हिलियम थियो। मेनली त्यो पुरो पुरो ग्यास यही थियो। र डस्ट भन्नुको मतलब यही हाइड्रोजन हिलियम नि। हाइड्रोजन मानिलिनु यसरी धेरै धेरै हाइड्रोजन छ र हिलियम छ, त यिनीहरू एक आपसमा ग्राभिटीले गर्दा एक आपसमा यसरी टाँसेर अनि यो फाइनली डस्ट बनाइरहेछ। त्यही ग्यास हो, मात्र एक आपसमा ग्राभिटीको कारण टाँसिएको छ, त्यसले त्यसलाई डस्ट भन्ने। त्यो यही जुन नेबुला छ नि, यही जुन यो ग्यास डस्ट र ग्यास छ, यही बिस्तारै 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 एक आपसमा कनेक्ट हुँदै जान्छ अनि एउटा ठुलो गोलाको रूप लिन्छ, जुन पछि गएर स्टार बन्छ। त्यसपछि एडोलेसेन्सको कुरा गरौँ। यस्तो कुनै वर्ड तपाईँ सुन्न सक्नुहुन्न, यो म आफैले लेखेको छ, स्पेलिङ बर्बाद छ, तर पनि अब एडोलेसेन्स भन्नुको मतलब अब स्टार बनिसक्यो, अब स्टार बनेपछि यसले कसरी काम गर्छ, कसरी इनर्जी निस्काउँछ। यो स्टार भइहाल्यो, यसले इनर्जी निकाल्छ, कसरी आफूलाई ब्यालेन्स गर्छ, कसरी स्टारले लाइफलाई सस्टेन गर्छ, त्यो सब कुरा एडोलेसेन्समा आइहाल्छ। त्यसपछि टाइम आउँछ यसको डेथको। अब बिस्तारै बिस्तारै यसमा जुन हाइड्रोजन हुन्छ त्यो बिस्तारै बिस्तारै सकिन्छ सकिन्छ, हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बनाउँछ, फेरि यो हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बनाउँछ।
भनेको बिस्तारै बिस्तारै पुरा पुरा कम्प्लिटली हाइड्रोजन सकियो। त्यसपछि त्यो स्टार रहेन, त्यो एउटा डेड स्टार भइहाल्यो, किनभने अब इनर्जी निकालिरहेको छैन। त्यसरी एउटा लाइफ साइकल स्टार हो। त डिटेलमा पढ्छौँ, सबभन्दा पहिला बर्थबाट सुरु गरौँ। स्टारको बर्थ नेबुलाबाट हुन्छ। नेबुला केले बनेको हुन्छ? नेबुला एउटा क्लाउड जस्तो धेरै ठुलो क्लाउड हो, जुन हाइड्रोजन, यो जुन डट डट बनाएको छु त्यो हाइड्रोजन एटम हो, र यो जुन डट डटमा मात्र खाली खाली ठाउँ छ यो हिलियम एटम हो। र यो जुन कनेक्टेड तपाईँलाई हेरिरहेछ यो हाइड्रोजन एटम एक आपसमा ग्राभिटीले गर्दा कनेक्ट भएका छन्, यसलाई हामी डस्ट भन्न सक्छौँ, ठिक छ। त्यसरी डस्ट र हाइड्रोजन हिलियम जस्ता ग्यासहरू मिलेर नेबुला बनेको हुन्छ। अब यसबाट कसरी स्टार बन्छ त्यो पढ्छौँ। हेर्नु, यसरी यो सबै हाइड्रोजन मिलेर यसरी तपाईँलाई लागिरहेछ हाइड्रोजन हाइड्रोजन छ, अफकोर्स तिनीहरूसँग मास छ, त ग्राभिटीले एक अर्कोलाई यसरी अट्र्याक्ट गर्छ तिनीहरूले, त्यो यही अट्र्याक्ट गरेर गरेर यति साइज बनाएछ। अब त्यस्तै यो हाइड्रोजन पनि एट्र्याक्ट हुन्छ, यो हाइड्रोजन पनि एट्र्याक्ट हुन्छ, यो हाइड्रोजन पनि एट्र्याक्ट हुन्छ, ठिक छ। त्यसरी अट्र्याक्ट हुँदै जान्छ अनि फाइनली एक ठाउँमा यसरी जम्मा हुन्छ। फेरि यो हिलियमहरू, हिलियम हाइड्रोजन पनि एट्र्याक्ट हुन्छ, मात्र हाइड्रोजन होइन, यो हिलियम पनि एट्र्याक्ट भयो, यो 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 पनि एट्र्याक्ट भयो, र फाइनली एट्र्याक्ट भएर यसरी जम्मा हुँदै गयो। यसरी जम्मा भइरहेछ। यस्तै यो सब कुराहरू पनि एट्र्याक्ट हुन्छ, यो पनि बिस्तारै बिस्तारै एट्र्याक्ट हुन सुरु गर्छ। र यो अट्र्याक्ट हुन्छ तब तपाईँ एउटा कुरा नोटिस गर्न सक्नुहुन्छ, जुन बिचको मोलिकुलहरू छ नि यिनीहरूमा अलिकति बढी प्रेसर पर्न सुरु गर्छ। किन? बिचमा जुन यो एटमहरू छ यसमा बढी प्रेसर पर्छ, किनभने हेर्नुहोस् यो जति जति आइरहेछ यो सब एटमहरू यिनीहरूले यसरी सेन्टरमा प्रेसर दिन्छ, किनभने ग्राभिटी लागिरहेछ त एक आपसमा यसरी यिनीहरू टाँस्न चाहन्छ, त्यसैले एक आपसमा यसरी बढी प्रेसर दिन्छ। त्यो प्रेसर दिन्छ नि यो सेन्टरमा नि अलिकति हिट प्रड्युस भइरहेछ, हिट प्रड्युस भइरहेछ सेन्टरमा, तर अहिले धेरै कम छ किनभने धेरै कम एटमहरू छ। त्यस्तै हिट प्रड्युस भइरहेछ तर त्यति खासै प्रड्युस भइरहेछ। त्यस्तै यस्तै बिस्तारै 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 लाखौँ लाख मिलियन बिलियन सालपछि, मिलियन बिलियन बुझ्नु भइरहेछ नि, 1 मिलियन इयर, मिलियनमा 6वटा जिरो हुन्छ, त्यति साल यस्तै हाइड्रोजनहरू कलेक्ट हुँदै जान्छ अनि यो एक ठाउँमा स्थिर रहँदैन, अफकोर्स हिटडुल गर्छ त यो सब हाइड्रोजन हिलियम अरू अरू डस्टहरू बिस्तारै कनेक्ट हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ र फाइनली के हुन्छ नि, फाइनली यसरी कनेक्ट भइरहेछ। कनेक्ट हुँदै हुँदै फाइनली एउटा यस्तो स्टेजमा पुग्यो, यो पुरा पुरा जति पनि तपाईँ हेर्नुभएछ यो सबै कनेक्ट भइरहेछ, केही केही छुट्न पनि सक्छ तर यो बिस्तारै बिस्तारै सबै कनेक्ट भयो र फाइनली एउटा यस धेरै ठुलो आकारले लियो। ठुलो आकार भनेको के मतलब, एउटा जुपिटर जस्तो, मानिलियो यो जुपिटर जस्तो ठुलो आकारले लियो, तब त्यसलाई हामी भन्छौँ प्रोटोस्टार, ठिक छ। प्रोटोस्टार किन भनेको? किनभने यो अझ हाइड्रोजन र हिलियम अरू अरू डस्ट ग्यासेस बन्न जम्मा गरेर न फाइनली स्टार बन्छ। त स्टार बन्नुभन्दा पहिलाको यो कुरा हो, त्यसैले यसलाई प्रोटोस्टार नाम दिएछौँ। प्रोटो भनेको पहिला र स्टार भनेको स्टार बन्नुभन्दा पहिलाको स्टेज प्रोटोस्टार हो। फाइनली अझ यसले हाइड्रोजन हिलियम कलेक्ट गर्छ, अझ हाइड्रोजन हिलियम या। फाइनली यो सबै कलेक्ट गरेर यो जति पनि आसपास थियो यसको हाइड्रोजन हिलियम सबै यसले कनेक्ट गरिलियो आफैमा, अरू छुट्न पनि सक्छ र फाइनली यो सनको इक्वल भइहाल्यो, लगभग लगभग सनको इक्वल भइहाल्यो। अब के हुन्छ नि, मैले पहिला भनेको थिएँ यहाँ प्रेसर परिरहेको थियो यसमा, अब यति धेरै भयो, पहिला कमै थियो तर पनि धेरै प्रेसर परिरहेको थियो, अब यति धेरै हाइड्रोजन हिलियम भइहाल्यो, अब यो सबैजनाले प्रेसर बनाउँछ, सबैजनाले प्रेसर, र यहाँ सेन्टरमा नि, सेन्टरमा धेरै धेरै हिट प्रड्युस हुन्छ। अफकोर्स यहाँ प्रेसर बनाउँछ त एक मोलिकुल अर्को मोलिकुल यसरी ठक्कर दिन्छ, त ठक्कर दिएनलाई के हुन्छ, इनर्जी प्रड्युस हुन्छ। ठक्कर कुनै पनि कुरा है तपाईँ घर्षण गर्नुहुन्छ त इनर्जी प्रड्युस हुँदैन, सेम त्यस्तै भइरहेछ, एकअर्कालाई यसरी ठक्कर दिइरहेछन् यिनीहरूले, जसले गर्दा धेरै धेरै इनर्जी प्रड्युस भइरहेछ, जस हिटको रूपमा यसरी प्रसारित हुन्छ। भन्नुको यहाँ भेरी हाई प्रेसरले गर्दा हाई हिट प्रड्युस भइरहेछ र हाई हिटले गर्दा यहाँ हाई टेम्परेचर छ सेन्टरमा।
ठिक छ। त यसमा अब दुई केस हुन सक्छ। एउटा केस, यो नेबुलाबाट गल्तीले बाहिर गइहाल्यो, तब यसमा अझ मास अट्न सक्दैन भने अझ मास यसले कनेक्ट गर्न सकेन, त यो प्रोटोस्टार स्टेजमा नै रहन्छ। जस्तै हाम्रो जुपिटर छ, त्यो प्रोटोस्टार स्टेजमा नै हुन्छ। तर के भयो, यसले अझ बढी हाइड्रोजन, अझ बढी हिलियम, अरू अरू चिज कनेक्ट गरेर फाइनली यसले जुन यस टेम्परेचर प्रड्युस भयो, जुन यो प्रेसरको कारण टेम्परेचर प्रड्युस भइरहेको थियो, यो यदि 10⁷ केल्भिन पुगाइहाल्यो, 10⁷ केल्भिन धेरै ठुलो टेम्परेचर हो, जुन सेन्टरमा यदि यो प्रेसरले गर्दा पुगाइल्यायो भनेको त्यति मास यसले कनेक्ट गरिलियो, जसले यहाँ प्रेसर त्यति दियो, जसले यति टेम्परेचर पुगिहाल्यो यहाँ, तब यहाँ एउटा प्रोसेस सुरु हुन्छ जसलाई हामी न्युक्लियर फ्युजन भन्छौँ। यसमा के हुन्छ, एउटा यहाँ हाइड्रोजन छ एक मासको एक एटोमिक नम्बर, त्यस्तै एउटा अझ हाइड्रोजन छ एक एटोमिक नम्बर। फाइनली यो दुवै कनेक्ट भएर यहाँ 10⁷ केल्भिन टेम्परेचर युज गरेर यहाँ बनाउँछ यसले हिलियम एटम। र यो हिलियम एटमको साथमा यसले धेरै धेरै इनर्जी प्रड्युस गर्छ, धेरै धेरै इनर्जी प्रड्युस गर्छ। अब फेरि त्यही इनर्जीको युज गरेर फेरि यही प्रोसेस अरू हाइड्रोजन एटमसँग हुन्छ र फेरि यही हिलियम बन्छ, फेरि प्रड्युस हुन्छ। त्यो साइकल चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ र बिस्तारै यहाँको हाइड्रोजन युज भइरहन्छ, भइरहन्छ, भइरहन्छ। र यहाँ तपाईँले एउटा कुरा नोटिस गर्नुपर्ने हुन्छ। अब यहाँ स्टारको बर्थ भइहाल्यो, जस्तै हाइड्रोजन फ्युजन, न्युक्लियर फ्युजन जस्तै सुरु भयो, यहाँ बर्थ अफ स्टार भइहाल्यो। यो हो बर्थ अफ स्टार, किनभने तपाईँले हाइड्रोजनको फ्युजन भएर इनर्जी निकाल्नु त्यही त स्टारको डेफिनेसन हो, त आइहाल्यो। त यहाँ हाम्रो बर्थ, स्टारको बर्थ भइहाल्यो। अब यसको एडोलेसेन्सको कुरा तपाईँ गर्नुहुन्छ, अब यसले कसरी काम गर्छ। अब हेर्नुहोस्, ग्राभिटीले यसलाई भित्र तानिरहेछ, यसरी मानले यसरी गोला बनाइदिनुहोस्, ग्राभिटीले यसलाई भित्र, यो सब जति पनि मोलिकुल छ यसले भित्र यसरी तानिरहेछ ग्राभिटीले। तर यहाँ जुन हिट प्रड्युस हुन्छ नि न्युक्लियर फ्युजनको कारण, त्यसले यिनीहरूलाई टाढा राख्न चाहन्छ। यसरी हिट प्रड्युस हुन्छ त हिट यसरी यहाँबाट इनर्जी निस्कन्छ त यिनीहरूलाई टाढा पठाउन चाहन्छ, तर यो ग्राभिटीले यिनीहरूलाई टाँसेर राख्न चाहन्छ। यो ग्राभिटीले यसलाई यसरी टाँसेर राख्यो र यहाँ फ्युजन इनर्जीले यिनीहरूलाई टाढा गर्न चाहन्छ। त के हुन्छ नि, कुनै एउटा स्टारमा यो ग्राभिटीले जुन तान्छ भित्र र फ्युजनले जुन बाहिर पठाउँछ यो बराबर हुन्छ, त्यसैले न त्यसको साइज मेन्टेन रहन्छ, कुनै पनि स्टारको साइज मेन्टेन रहन्छ। अब हेर्नुहोस्, यही सहीमा अलिकति डिसब्यालेन्स हुन्छ जसले स्टारको डेथ कज गर्छ। अब डेथ अफ स्टार पढ्यो, यो एउटा स्टार हो, ठिक छ, जसको बिचमा भनेको जहाँ न्युक्लियर फ्युजन भइरहेछ, पुरा पुरा कम्प्लिटली स्टारमा न्युक्लियर फ्युजन हुँदैन, त्यही हुन्छ जहाँ त्यति प्रेसर प्रड्युस हुन्छ जसले गर्दा 10⁷ केल्भिन टेम्परेचर प्रड्युस हुन्छ। त्यो मेनली सेन्टरमा हुन्छ, त्यो सेन्टरलाई हामी कोर भन्छौँ, ठिक छ। अनि यो बाहिरको जुन लेयर छ यसलाई कोर, अनि यो बाहिरको जुन लेयर छ त्यसलाई हामी सेल भन्न सक्छौँ, या फिर तपाईँको मन लाग्छ त आउटर लेयर भन्नुहोस्, जे पनि भन्नुहोस्। त यो कोर र सेल यसलाई ध्यान राख्नु होला, किनभने यसैले नेक्स्ट डेथ कसरी हुन्छ यसको बढी कन्सेप्ट छ। अब हेर्नुहोस्, कोरमा के भइरहेको थियो, हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बनाइरहेछ, फेरि हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बनाइरहेछ। हुनसक्छ कहिलेकाहीँ हिलियम हिलियम मिलेर कार्बन पनि बनाउन सक्छ, किनभने हिलियमको दुई र कार्बनको 4, त त्यो रेयर हुन्छ। मेनली हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम यसरी बनाइरहेछ स्टारमा, हाइड्रोजन हाइड्रोजन हिलियम, यो पनि हाइड्रोजन हिलियमले बनेको छ, ठिक छ। तर यो कोरमा जाँदैन, कोरेको मात्र हामी कुरा गरेको छौँ, यो बाहिर छ त बाहिरै रहन्छ, भित्र जाँदैन। त्यसरी हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बनाइरहेछ, हिलियम बनाइरहेछ। त फाइनली बिस्तारै बिस्तारै हाइड्रोजन यहाँ त एउटा डेफिनेट अमाउन्टमा छ, जुन केही समयपछि, केही समय भनेको 1 मिलियन, 2 मिलियन, 1 बिलियन, 2 बिलियन इयरपछि यहाँ जुन यो कोरमा जति पनि हाइड्रोजन थियो त्यो सबै हाइड्रोजन रन्स आउट। अब हेर्नुहोस् के हुन्छ, जति पनि कोरमा हाइड्रोजन थियो त्यो सबै गयो। अब के हुन्छ, यसमा मात्र हिलियम यसरी बचेको छ, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ एउटा फ्युजन, बाहिर फ्युजनले जति प्रेसर दिएछ त्यत्तिकै भित्र ग्राभिटीले प्रेसर दिइरहेछ, त्यो ब्यालेन्स छ। यहाँ हेर्नुहोस्, अब हिलियम यहाँ छ, अहिले पनि यहाँ बाहिरको मोलिकुल प्रेसर दिइरहेछ, अहिले पनि टेम्परेचर प्रड्युस भइरहेछ, अनि जुन यो न्युक्लियर इनर्जी पहिला टेम्परेचर प्रड्युस गरेको थियो त्यो पनि छ, जसको कारणले यो हिलियम हिलियम पनि एक आपसमा न्युक्लियर फ्युजन गरेर कार्बन, फेरि यो कार्बन र हिलियम मिलाएर अक्सिजन, फेरि यो हिलियम हिलियम मिलाएर कार्बन, त्यस्तै हिलियम अक्सिजन मिलाएर यसरी नियोन, त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट प्रड्युस गर्छ, जसको कारणले पनि इनर्जी प्रड्युस हुन्छ नि, यसको कारणले पनि इनर्जी प्रड्युस हुन्छ। तर यो इनर्जी नि यो हाइड्रोजन हाइड्रोजनभन्दा बढी हुन्छ। हाइड्रोजन हाइड्रोजनले इनर्जी प्रड्युस गर्छ नि, त्योभन्दा बढी हिलियम हिलियमले प्रड्युस गर्छ। यसको मतलब थाहा छ नि, यो जसको मुख जहाँ खुलेको हुन्छ त्यो बढी हुन्छ। त्यो हिलियम हिलियमले जुन इनर्जी प्रड्युस गरिरहेछ नि त्यो बढी हुन्छ, जसको कारणले के हुन्छ, यहाँ जुन बाहिर प्रेसर लागिरहेको थियो फ्युजन इनर्जी, त्यो भइहाल्छ बढी र ग्राभिटी त्यतिको त्यति नै रहन्छ। अब के हुन्छ, यो बढी भइरहेछ, यो बाहिरको जुन प्रेसर थियो त्यो बढी भइरहेछ, तर ग्राभिटीभित्र जुन यसले दबाएर राखिरहेको थियो ग्राभिटी त्यो त्यतिको त्यतिकै छ। अब के हुन्छ, यसको साइज इन्क्रिज हुन थाल्छ, साइज इन्क्रिज हुन थाल्छ। यो कोर हो, यसरी बिस्तारै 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 यसरी यसको सेल यसरी इन्क्रिज हुन्छ। कोर त्यतिको त्यति छ, तर यसको बिस्तारै बिस्तारै यो जुन सेल छ नि त्यो इन्क्रिज हुन थाल्छ। अब के हुन्छ नि, यहाँ बढी इनर्जी प्रड्युस गरिरहेछ, म मानिरहेछु यहाँ हाई इनर्जी प्रड्युस भइरहेछ, तर यसको साइज, यसको सर्फेस एरिया यति नै ठुलो भइहाल्छ नि, यसको सर्फेस एरिया जुन छ यति नै बढी ठुलो भइरहेछ नि कि यहाँ टेम्परेचर घट्न सुरु गर्छ। बढी इनर्जी प्रड्युस भइरहेछ, टेम्परेचर बढ्नु पर्यो, तर यसको साइज सर्फेस एरिया नै यति बढी भइहाल्छ नि कि सर्फेसमा जुन इनर्जी आइरहेछ त्यो धेरै कम आउँछ। यहाँ इनर्जी ट्राभल गरिरहेछ, ट्राभल गर्दै अलिकति खर्च हुँदै जान्छ हुँदै जान्छ, त्यसकोले गर्दा के हुन्छ, यसरी यसरी टेम्परेचर कम हुँदै गइरहेछ। त्यहाँ आएर यसको धेरै टेम्परेचर कम भइहाल्छ, जसको कारणले यसको कलर पनि चेन्ज हुन्छ। कलर कसरी चेन्ज हुन्छ, यो भिबग्योर तपाईँ नाम सुन्नुभएछ, भिबग्योर रेनबो कलर हो मेनली। त्यो यसमा यो भायोलेट, इन्डिगो र ग्रिन यो तिनवटा कलर कुनै पनि स्टारको हुन सक्दैन, किन हुन सक्दैन त्यो डिटेलमा पढ्नु छैन, छाडिदिनुहोस्। यो मेनली कलर हुन्छ। त यहाँदेखि नै जब टेम्परेचर कम हुन्छ, टेम्परेचर डिक्रिजेस, त यसको कलर पनि चेन्ज हुन्छ। सबभन्दा बढी टेम्परेचरमा ब्लू कलरको स्टार हुन्छ, त्यसपछि येल्लो, त्यसपछि ओरेन्ज, त्यसपछि फाइनली जब कम टेम्परेचर हुन्छ त त्यो रेड कलरको हुन्छ। त यहाँ टेम्परेचर कम हुँदै गयो, जति साइज इन्क्रिज हुन्छ त्यति नै टेम्परेचर कम हुन्छ यहाँ सर्फेसमा, जसले गर्दा सर्फेस फाइनली रेडमा पुग्यो। पहिला ब्लू थियो, त्यसपछि येल्लो हुन्छ, त्यसपछि ओरेन्ज हुन्छ, त्यसपछि रेड हुन्छ फाइनली, र यो फाइनल स्टेज हो रेड हुन। त यसलाई भनिन्छ हामी रेड जाइन्ट, किनभने रेड कलरको छ, धेरै ठुलो छ, त्यसैले रेड जाइन्ट। र एउटा यसको अझ नेम छ, यदि यो जुन स्टार फाइनली रेड जाइन्ट बन्ने हो त्यो स्टार यदि धेरै ठुलो स्टार छ, सन छ नि, सनभन्दा हजारौँ गुणा ठुलो स्टार छ, र त्यही रेड जाइन्टलाई हामी अर्को नामले चिन्छौँ रेड सुपर जाइन्ट। त्यही रेड जाइन्ट हो, मात्र सुपर मिलाइदिएछु किनभने साइज त्यसको ठुलो छ। अब हेर्नुहोस् यहाँ अब बिस्तारै बिस्तारै इन्क्रिज भइरहेछ, इन्क्रिज भइरहेछ। अब हुन्छ यहाँबाट कहानी सुरु। यहाँ लेखिदिइरहेछु रेड जाइन्ट वा रेड सुपर जाइन्ट। अब यही प्रोसेस हुन्छ, यही यहाँ इनर्जी प्रड्युस हुँदै गइरहेछ, यहाँ कार्बन, अक्सिजन, नियोन, हिलियम किसिम किसिमको एलिमेन्टहरू प्रड्युस हुँदै गइरहेछ र फाइनली यहाँ यो एक्सपान्सन हुँदै गइरहेछ। र फाइनली के हुन्छ नि, यसको कोर यस्तै रहन्छ र सेल यति यति नै यसलाई इनर्जी मिलिहाल्छ कि पुरो पुरो सेल यसरी कस्मोसमा भनेको जुन युनिभर्स छ त्यसमा पुरा पुरा फैलिहाल्छ। कस्मोसमा यसरी कोर यस्तै रहन्छ अनि सेल फुम कस्मोस यसरी फैलिहाल्यो, फेरि जस्तो नेबुलामा थियो त्यस्तै नेबुला जस्तो फेरि भइहाल्यो। फेरि हाइड्रोजन र हिलियम मेनली सेल केले थियो, हाइड्रोजन र हिलियमले नै बनाइरहेको थियो, यो यसमा त गइरहेको थिएन, मेनली यही थियो। त फेरि यसले नेबुला फर्म गरिदिन्छ, यो जुन सेल छ फेरि नेबुला फर्म गरिदिइरहेछ। यहाँ अफिसियली स्टारको डेथ भइहाल्यो। यो जब एक्सपान्सन भयो नि त्यसलाई हामी नोवा भन्छौँ, ठिक छ। यदि एउटा ठुलो स्टारको एक यो मानिलिनु यो सन जुन छ त्यसको भन्दा 1000 2000 गुणा ठुलो स्टारको एक्सपान्सन भयो र फाइनली बुम गर्यो, मात्र कोर बच्यो, त त्यसलाई हामी सुपरनोवा भन्छौँ।
दुवै कुरा सेमै हो, तर सुपरनोवा यस ठुलो स्टारको हो। त्यही त यहाँ स्टारको डेथ भइहाल्यो। अब स्टारको मासको हिसाबले यसको कोरको ट्रान्सफर्मेसन हुन्छ। त कसरी ट्रान्सफर्मेसन हुन्छ त्यो पढ्ने। अब त्यो सेलको एक्सप्लोजन पछि जुन नोवा वा सुपरनोवा भयो त्यसपछि मात्र त्यो स्टारको कोर बच्यो। अब त्यो कोर चार फर्ममा, चारवटा रूपमा ट्रान्सफर्म हुन्छ। अब थाहा कसरी चल्छ कि त्यो कुन फर्ममा ट्रान्सफर्म हुन्छ? त असलमा त्यसको मासले डिसाइड गर्छ। त्यो स्टारको जो इनिसियल मास थियो, भनेको मर्नुभन्दा पहिलाको जुन मास थियो, त्यो मासले डिसाइड गर्छ कि यो स्टार कुन फर्ममा चेन्ज हुन्छ। त त्यसलाई हामी कम्पेयर गर्छौँ सोलर मासले। त सोलर मास तपाईँ बुझिहाल्नु, सोलर मास जुन छ नि त्यो हाम्रो सोलर सिस्टमको मास हो। सोलर सिस्टमको मास हाम्रो कति छ? लगभग लगभग 2 into 10 power 30 kg, ठिक छ। यसमा 99% त सनले कन्ट्रिब्युट गरेको हुन्छ र बचेको 0.1% हाम्रो स्टार, मुन र एस्ट्रोइडहरूले कन्ट्रिब्युट गरेको हुन्छ। त यो सोलर मास जुन छ नि, मतलब मानिलिनु यो सनको मास हो, मान्न सक्नुहुन्छ, कसैले गलत भन्दैन, तर असलमा सोलर सिस्टमको हो। सनको मास जुन छ त्यसको कम्पेरिजनमा त्यो स्टारको मास कति छ त्यो हिसाबले यो चार प्रकारमा डिभाइड गरिएको छ। सबभन्दा पहिला जुन पहिलाको स्टारको मास थियो, यदि त्यो सोलर मासभन्दा कम छ, भनेको हाम्रो सनको मासभन्दा कम छ यदि त्यो स्टारको मास, त के हुन्छ नि, जस्तै एक्सप्लोजन हुन्छ नि, यसको जति पनि इनर्जी थियो नि त्यो सबै सकिन्छ। जति हाइड्रोजन हिलियम थियो त्यो सबको यति भएर के हुन्छ, यिनीहरूले अब यसमा न्युक्लियर फ्युजन बन्द भइहाल्छ, जसले बिस्तारै बिस्तारै यसमा इनर्जी नै प्रड्युस हुँदैन। इनर्जी प्रड्युस हुँदैन त के कस्तो कलर हेरिन्छ, यसबाट कुनै इनर्जी नै निस्किँदैन, नो इनर्जी। तब कुनै पनि इनर्जी नै निस्किँदैन त हामीले यो हेर्छ कसरी? कुनै पनि कुरालाई हामी कसरी हेर्छौँ? त्यसबाट लाइट आउँछ तब नि। यसले लाइट पनि त इनर्जी हो, यसले कुनै पनि इनर्जी नै निकालेको छैन, सो हामी यसलाई डार्क हेर्छौँ। त्यसैले यसलाई भनिन्छ हामी ब्ल्याक ड्वार्फ। ड्वार्फ किन भन्छ? ड्वार्फ भनेको सानो, त कोर धेरै सानो हुन्छ के, मतलब सन यदि यति ठुलो छ त कोर यति सानो हुन्छ, डट जस्तो, धुलो कण जस्तो धेरै सानो हुन्छ। त त्यसैले ब्ल्याक ड्वार्फ, इनर्जी निस्किरहेको छैन, पुरो पुरो डार्क भइहाल्यो। अब यदि जुन स्टारको डेथ भइरहेछ त्यो हाम्रो सनको लगभग लगभग सनको मासले लगभग लगभग इक्वल छ, त त्यस स्टारले के हुन्छ नि, त्यो स्टार जुन छ त्यो स्टार केही बिलियन साल, केही मिलियन सालसम्म भनेको लङ टाइमका लागि इनर्जी यसले प्रड्युस गर्छ। यो जुन बचेको कोर छ यसले प्रड्युस गर्छ इनर्जी, यसले प्रड्युस गरिरहेछ कति टाइमसम्म, लगभग मानिलिनु 1 मिलियन या फिर 1 बिलियन, त्यति साल त्यति वर्षसम्म यसले इनर्जी प्रड्युस गरेछ। तर केही समयपछि भनेको केही लङ पिरियडपछि, 1 मिलियन बिलियन पछि यसले पनि इनर्जी प्रभाव बन्द गर्छ र फाइनली यसमा कन्भर्ट भइहाल्छ। तर जुन यो इनर्जी प्रड्युस गरेको छ 1 मिलियन बिलियन पछि, यसलाई भन्छौँ हामी व्हाइट ड्वार्फ। भनेको यदि हाम्रो सनको डेथ भयो नि त त्यो बन्छ व्हाइट ड्वार्फ, त्यो ब्ल्याक ड्वार्फ बन्दैन, किनभने हाम्रो सनको मास अफकोर्स हाम्रो सनको मासबाट कम्पेयर गरिएको छ। भनेको यो हो हाम्रो सनको कन्डिसन। यदि यो डेथ भयो नि त यो सन जुन हाम्रो छ त्यो केही मिलियन बिलियनसम्म पनि इनर्जी दिइरहन्छ, जसको नाम हो व्हाइट ड्वार्फ। र यो फाइनली यसको पनि इनर्जी सकिन्छ त यो ब्ल्याक ड्वार्फमा कन्भर्ट भइहाल्छ। अब जुन त्यो इनिसियल स्टारको मास थियो, यदि त्यो 1.4 वा 5 टाइम्स बढी सोलर मासको, भनेको हाम्रो सनको मासभन्दा 1.4 या 5 टाइम बढी छ त्यो जुन स्टारको डेथ भएछ, त यो केसमा यो बन्छ न्युट्रोन स्टार। के हुन्छ नि, यसरी छ कोर, त्यति बढी मासवाला स्टारको नि कोर पनि धेरै मास हुन्छ। यसमा हाइड्रोजन हिलियम अलग अलग किसिम किसिमको हुन्छ नि एटम, हाइड्रोजन हिलियम नियोन सब किसिम किसिमको, त यिनीहरूमा यो कोरको मास पनि बढी हुन्छ। स्टारको मास त बढी बढी थियो, अब स्टारको एक्सप्लोजन भएपछि कोर त्यसको बच्यो त कोरको मास पनि धेरै हुन्छ, जसले गर्दा नि यसमा धेरै बढी ग्राभिटी पर्छ। यति न बढी ग्राभिटी पर्छ, यो ग्राभिटी जुन परिरहेछ यसमा यति न प्रेसर बढी पर्छ, यति न बढी प्रेसर पर्छ नि, यिनीहरूको जुन एटम हुन्छ नि, यसरी एटम हुन्छ, यसमा प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ बिना चार्जको, त के हुन्छ नि यो पुरा पुरा यो सेल यसरी टुट्छ, यसरी पुरा पुरा टुट्छ, यति न प्रेसर पर्छ यिनीहरूमा, यसरी यति नै प्रेसर पर्छ, यसरी यहाँ छ एटम, यहाँ छ एटम, यहाँ छ एटम, यहाँ छ एटम, यो पुरा पुरा यसमा प्रोटोन छ, न्युट्रोन छ, प्रोटोन छ, न्युट्रोन छ, प्रोटोन यसैमा छ, प्रोटोन न्युट्रोन, प्रोटोन न्युट्रोन, यो कम्प्लिट पुरा सेल टुट्छ, पुरा पुरा कम्प्लिट यसको सेल टुट्छ। जति पनि एटमको थियो जुन न्युक्लियस हामी भन्छौँ त्यो न्युक्लियस नै टुट्छ र यसमा मात्र यसरी proton neutron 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 proton, यो प्रोटोन पनि कन्भर्ट भइहाल्छ न्युट्रोनमा, त मात्र यसरी न्युट्रोन न्युट्रोन नै बच्छ। अब प्रोटोन न्युट्रोनमा कसरी कन्भर्ट हुन्छ त्यो हाई लेभल क्लासको हो, तर प्रोटोन पनि न्युट्रोनमा कन्भर्ट हुन्छ। यसरी मात्र न्युट्रोन न्युट्रोन नै यसमा बच्छ यो कोरमा, त्यसैले यसलाई हामी भन्छौँ न्युट्रोन स्टार। यो किन न्युट्रोनमा पुरा कन्भर्ट भइहाल्यो? किनभने यति धेरै प्रेसर पर्यो यति मासको कारणले, त यसलाई न्युट्रोन स्टार भन्छ। यो ब्ल्याक व्हाइट डार्कमा कन्भर्ट हुँदैन, कम्प्लिटली यस्तै रहन्छ र फाइनली बुम यो पनि हुन्छ। र यसमा जुन थियो hydrogen, helium, neon, sodium, potassium भनेको किसिम किसिमको थियो, त्यो त न्युट्रोन प्रोटोनमा कन्भर्ट भइहाल्यो, त अब त्यो त गयो, यो पुरा डिस्ट्रोय भइहाल्यो। तर फेरि जब यो एक्सप्लोड हुन्छ नि त फेरि न्युट्रोन प्रोटोनहरू एक आपसमा टाँसिन्छ टाँसिन्छ र अलग अलग किसिम किसिमको एलिमेन्ट बनाउँछ, जस्तो गोल्ड भइहाल्यो, आइरन भइहाल्यो, यो सब हाइड्रोजन, हिलियम, नियोन सब कार्बन सब कुरा बनाइदिन्छ। किनभने अब पुरा पुरा एक्सप्लोड भएर जब यताउता जान्छ त अफकोर्स एक आपसमा फेरि टाँसिन्छ र फेरि न्युक्लियस, इलेक्ट्रोन, प्रोटोन सब बनाइदिन्छ। त्यसैले त यो ब्रह्माण्डमा 118 एलिमेन्ट छ, यही सब प्रोसेसहरूको कारणले, न्युक्लियर फ्युजनको कारणले। अब फाइनली र सबभन्दा इम्पोर्टेन्ट, यदि जुन स्टारको डेथ भयो त्यो स्टारको मास 5 गुणा बढी छ हाम्रो सनको, तब हुन्छ त्यहाँ हुन्छ खेल सुरु। 5 गुणासम्म छ त न्युट्रोन स्टार 5 गुणाभन्दा बढी भइहाल्यो तब खेल सुरु हुन्छ। अब के भयो, यहाँ त प्रेसर बढिरहेको थियो त न्युट्रोनमा कन्भर्ट भइहाल्यो, यहाँ यति नै बढी प्रेसर पर्छ, योभन्दा पनि हजारौँ लाख गुणा बढी, धेरै बढी प्रेसर पर्छ, यति नै बढी प्रेसर पर्छ नि, यति नै बढी प्रेसर पर्छ नि कि यो जुन छ यो मानिलिनु हाम्रो पृथ्वीको साइज छ, अर्थको साइज छ, यति नै यसमा प्रेसर बन्छ कि यो भइहाल्छ हाम्रो सुगरको साइजमा। सुगरको एउटा क्रिस्टल, चिनी खानुभएछ, चिनीको एउटा दाना उठाउनुहोस्, यति सानो क्रिस्टल हुन्छ त्यसको, त्यस्तो हाम्रो अर्थ त्यस्तो साइजमा कन्भर्ट हुन्छ, त्यति नै बढी प्रेसर पर्छ यहाँ, जसले गर्दा के हुन्छ नि यसको डेन्सिटी धेरै हाई भइहाल्छ। र डेन्सिटी हाई हुनाको कारणले पहिला त मास पनि धेरै थियो, 5 गुणा बढी छ सनको मासभन्दा, त्यसपछि डेन्सिटी पनि धेरै भइहाल्छ। र यो धेरै डेडली कम्बिनेसन हो, धेरै मास र धेरै डेन्सिटी जब कम्बाइन हुन्छ तब यसले प्रड्युस गर्छ हाई ग्राभिटी। र यो जुन हाई ग्राभिटी छ त्यो खेल्ने कुद्ने कुरा होइन। हाई ग्राभिटी यति हाई ग्राभिटी हुन्छ नि कि यसबाट लाइट पनि एन्टर गर्न सक्दैन। लाइट पनि यहाँ लाइट गयो यसरी टुई, यो पहिला यसरी सानो भइहाल्छ, सानो बनाइदिइरहेको छु यसलाई, यसरी सानो भइहाल्छ, ठिक छ। यहाँ गयो लाइट, ठिक छ। लाइटको स्पिड कति हुन्छ? 3 into 10 power 8 meter per second। यसपछि यहाँ रिफ्लेक्ट हुन्छ र यो बाहिर खोज्छ नि जान, यो जुन बनेको छ यो जुन यसले बाहिर यसलाई जानै दिँदैन। हाम्रो रकेटलाई यहाँ जमिनबाट आकाशमा पुगाउनको लागि हामीलाई 11.2 kilometer per second speed चाहियो र त्योभन्दा यो कति गुणा 10 को पावर 5 गुणा बढी छ, तर पनि यसबाट लाइट एस्केप गर्न सक्दैन। हाम्रो त कुरै छोड्नुहोस्। यसैले के हुन्छ नि, यसमा जुन कुरा जान्छ, जुन ती पनि लाइट जान्छ त्यो त्यसैमा रहिहाल्छ र रिफ्लेक्ट भएर केही लाइटै आउँदैन। अब रिफ्लेक्ट लाइट हुँदैन के हुन्छ, हामी त्यसलाई हेर्छौँ कसरी, कुनै पनि कुरा हेर्छौँ कसरी, त्यसबाट लाइट रिफ्लेक्ट हुन्छ, यहाँबाट लाइटै रिफ्लेक्ट भइरहेछ, लाइट गायब भइरहेछ, यहाँ गयो गायब गयो गायब। त्यसैले यो हामीलाई ब्ल्याक हेर्छ, मतलब ब्ल्याक हेर्दैन, केही हेर्दैन त त्यसलाई हामी ब्ल्याक भन्छौँ। त्यसैले यसको नाम छ ब्ल्याक होल, किनभने होल जस्तो हुन्छ, पुरा लाइट गएर गायब। असलमा प्लानेटै हो तर धेरै सानो भइहाल्छ, स्टारै हो धेरै धेरै सानो भइहाल्छ, त्यसैले त्यसमा लाइट जान्छ गायब भइहाल्छ, त्यसैले होल नाम दिइदिएछ र होल होइन, ठिक छ नि। ब्ल्याक होल यो एउटा स्टार जस्तो हो तर सानो भइहाल्यो, होल नबुझ्नुहोस् यसलाई, नाम छ यस्तो मात्र। र यो ब्ल्याक होल यसलाई भन्छौँ हामीले। तर जरुरी छैन कि यसबाट केही निस्किँदैन। अहिले साइन्टिस्टहरूले अब्जर्भ गरेको छ कि यसबाट एक्सरे निस्किन्छ। एक्सरे एउटा लाइटैको रे हो जुन हाम्रो नर्मल आँखाले हेर्दैन, तर डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्टमा हामी हेर्न सक्छौँ। त त्यो हेरेछौँ कि एक्सरे निस्किन्छ ब्ल्याक होलबाट। साथै न्युट्रोन स्टारबाट पनि हेरेछौँ हामी, मतलब साइन्टिफिक अब्जर्भेसन गरिएको छ, यसबाट पनि एक्सरे निस्किन्छ। त यो ब्ल्याक होल अहिलेको धेरै ताजा ताजा न्युज हो, किनभने अहिले भयो 5-6 साल यसको डिस्कभरी हो। पहिला मात्र थ्योरीमा थियो, साइन्टिस्टले इक्वेसन दिएको थियो अल्बर्ट आइन्स्टाइनले, त त्यसले भन्यो त्यो ब्ल्याक होल युनिभर्समा हुन सक्छ, तर कुनै प्रुफ थिएन हामीसँग। तर अहिले केही वर्ष भयो जसमा हामीलाई ब्ल्याक होलको पिक्चर आयो। ब्ल्याक होलको किन पिक्चर आयो? किनभने यस ब्ल्याक होल त हेरिँदैन, तर यसको यति नै बढी ग्राभिटी हुन्छ, यसको अगाडि पछाडि धेरै कुरा यसरी रोटेट गर्छ। त त्यो हामी रोटेसन हामीले पढेर अनि थाहा गर्यो कि यहाँ ब्ल्याक होल छ। यही ब्ल्याक होल नै जब बढी साइजमा हुन्छ त त्यो ग्यालेक्सीको सेन्टरमा, जुन यो ग्यालेक्सी हुन्छ, यसरी ग्यालेक्सी बनेको हुन्छ, ग्यालेक्सीको सेन्टरमा एउटा जाइन्ट ब्ल्याक होल हुन्छ। र ब्ल्याक होल जाइन्ट भनेको त्यो साबासीको कुरा होइन, जति सानो ब्ल्याक होल छ नि त्यति नै बढी त्यसको ग्राभिटी हुन्छ। त यो यति नै बढी स्टार थियो नि कि त्यो कन्ट्र्याक्ट भएर पनि धेरै जाइन्ट ब्ल्याक होल अहिले पनि जाइन्ट छ। त्यसैले यसको ग्राभिटीलाई इन्फिनिट नै मान्नुहोस्, यति धेरै ग्राभिटी छ। अफकोर्स यहाँ ग्यालेक्सी छ, यहाँ हामी छौँ, तर पनि हामी यसलाई रोटेट गर्छौँ र ग्यालेक्सी त धेरै ठुलो हुन्छ। त सोच्नुहोस् यसको ग्राभिटीको पावर कति छ कि यति धेरै धेरै ठुलो, यहाँदेखि यहाँ लाइटलाई पनि जानको लागि लगभग नै त नभन्नु भने त 27,000 साल लागिहाल्छ। यति न टाढा छौँ हामी, 27,000 साल लाइटलाई पनि लागिहाल्छ, त्यति स्पिड छ। तर पनि यहाँ हाम्रो ब्ल्याक होलको ग्राभिटीले हामीलाई असर गर्छ यो ग्यालेक्सीको। त्यसैले त हाम्रो सन जुन छ यो ब्ल्याक होलको, यही ब्ल्याक होलको अगाडि पछाडि हुन्छ, बुझ्नुभयो? त यसरी हुन्छ स्टारको जन्म, डेथ, बुझ्नुभयो लाइफ साइकल? अब नेक्स्ट भिडियोमा हामी अलिकति यो डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्सको बारेमा, कसरी डिस्टेन्स नाप्ने त्यसको बारेमा पढ्छौँ। त्यसपछि अलिकति यताउताको कुरा छ त्यो पढ्छौँ। र म एउटा चिज स्केप गरिदिन्छु यसमा, के एउटा टपिक छ तपाईँको बुकमा साइन्टिफिक फ्याक्ट्स अबाउट युनिभर्स, त त्यो म योभन्दा पहिलाको दुईवटा भिडियोमा र फाइनली यो भिडियोमा अलिकति गरेर पढाइदिन्छु, त्यो अलग त्यसको भिडियो बनाउँदिनँ म, ठिक छ? पढाइ गर्दै गर्नुहोस् ल।